पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
होइन। अब अहिले त अहिले भनेको छ सबभन्दा गभर्मेन्टले सबभन्दा बढी राजस्व ट्याक्स उठाउने सेक्टर त्यही नै, त्यो सेक्टरबाट त्यो केही पनि छैन त्यसमा
मिडियालाई किन कमजोर बनाइयो कि? म अनेस्टली भन्छु कि यो कुरा होइन, मिडियालाई कमजोर बनाइयो नि त, कसले बनायो थाहा छैन मलाई, मेरो टाउकोभन्दा माथिको कुरा हो यो, तर मिडिया कमजोर भयो, मिडिया कमजोर छ।
बनाइयो, तर बनाइयो। म भनिदिन्छु नि, म ठ्याक्कै भनिदिन्छु नि, म एज अ मिडिया अलायन्स नेपालको चाहिँ अध्यक्षको रूपमा करिबन 5-6 वर्ष भयो होइन, एउटै खालको यो चाहिँ प्रब्लम्सहरू के, ट्याक्समा यो प्रब्लम, टेक्निकली यो प्रब्लम, पोलिसीमा यो प्रब्लम, यो गरिदिनु पऱ्यो भनेर अब ठ्याक्कै पोलिटिकल्ली भनौँ न, कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि ओली, फेरि देउबा, फेरि प्रचण्ड होइन। अनि त्यो सँगसँगै अर्थमन्त्री आउँछ होइन। प्रत्येक सरकार आउँदाखेरि प्रत्येकचोटि हामी जान्थ्यौँ होइन। अनि एकचोटि प्रधानमन्त्री केपी ओलीले चाहिँ गएर प्रतिगमन भन्न थाल्यो नि, प्रतिगमन हुँदाखेरि प्रचण्ड बा माधव नेपाल सबै आएर होइन हामीलाई सहयोग गर्नु पऱ्यो, सहयोग गर्नु, तपाईँहरूको सबै प्रब्लम सल्भ गर्छौँ भनेर हामी बोलाएर डिनर खुवाएर भने कि सक्यो। फेरि जिरो। कुनै पनि बजेटमा हामीले अपेक्षा गर्थ्यौँ कमसेकम बजेटमा यति कुरा आइदिएदेखि मिडियालाई सपोर्ट हुन्थ्यो, किन मिडिया त चाहिन्छ होला नि गभर्मेन्टले, तर गभर्मेन्टभन्दा बाहिर बस्दाखेरि मिडिया चाहिन्छ, जब गभर्मेन्टमा जान्छ नि मिडिया चाहिँदैन। अहिले हाम्रो जगदीशजी होइन सञ्चार मन्त्री हुनुहुन्छ होइन, उहाँ त मेन स्ट्रिमबाट नै आफू इस्ट्याब्लिस भए मान्छे हो। 18औँ वर्ष मेरो विचारमा इमेजमा एज अ इन्टरभ्युअरको रूपमा काम गर्नुभयो, उहाँ एडिटर इन चिफसम्म हुनु, उहाँ अहिले मन्त्री हुनुहुन्छ।
एडिटर इन चिफसम्म हुनुभयो
उहाँले जस्तो मेन स्ट्रिमको पीडा दुःख त कसले बुझ्नु भएन, तलब ढिलो पनि उहाँले पनि पाउनुभयो होला होइन, कम उहाँले पनि पाउनुभयो होला होइन र। तर दुर्भाग्य के भने उहाँले के भन्नुभयो भने अब अनलाइन टिभीहरू सबैलाई मेन स्ट्रिम टिभीको रूपमा लैजान्छ भन्नु राम्रो, अब सबै डिजिटलमा आएको छ, डिजिटललाई नै मेन स्ट्रिम बनाउनुपर्छ, स्वाभाविक छ। तर मेरो टेलिभिजन जसलाई मैले 15 लाख रुपियाँ पैसा तिरेर चाहिँ लाइसेन्स लिएको छु, प्रत्येक वर्ष 2% म रेभिन्यूमा ट्याक्स बुझाउँछु, रोयल्टी होइन, म ट्याक्स तिर्छु, मैले कमसेकम 100 जनालाई अहिले पनि 100 जना इम्प्लोइमेन्ट दिइरहेको छु, अनि मेरो चाहिँ के हुन्छ तब? एउटा दुईजना मान्छे बसेर चलाउने र रेभेन्यू तिर्न नपर्ने, इम्प्लोइमेन्ट जेनेरेट नगर्ने होइन, कहीँ रोयल्टी तिर्न नपर्नेसँग मैले कसरी कम्पिट गर्छु त?
प्रब्लम, त्यता भ्युज धेरै छ होला है। हजुरलाई अनेस्ट भने मैले,
मेबी होइन भनेदेखि उहाँले बुझ्नु भएन भने अरू कसले बुझ्छ?
उहाँले बुझ्नु भएको छ जस्तो लाग्छ मलाई बुझ्नु भएको छ जस्तो लाग्छ मलाई दाइ।
सायद
यो कुरा चाहिँ मैले जोडिहालेँ होइन, प्रब्लम बुझ्नु भएको छ होला, प्रब्लम आउँछ होला। हजुरले अनेस्टली कसरी चाहिँ भइदियो हुन्थ्यो होला त? हजुरले के गर्नुहुन्थ्यो होला?
होइन। सब म के गर्थेँ भने सबभन्दा पहिला युट्युबमा कुनै पनि न्युज कन्टेन्ट हाल्नलाई तपाईँ लाइसेन्सिङ गरिदिनुहोस् न। ब्यास मिडियाले पनि हाल्ने, यस मिडियाले हाल्ने, जसले पनि हाल्न पाउने,
फुल्ली ऊ छ, के भन्छ, रेजिस्टर्ड छ।
रजिस्टर्ड छ, अनि रजिस्टर्डै नभएकोले पनि हाल्न पाउने, म एज ए इन्डिभिजुअल पनि मिडिया हुन पाउने होइन, तपाईँ दर्ता भएको पनि मिडिया हुन पाउने, तपाईँभन्दा ठुलो पनि मिडिया हुन पाउने, त्यस्तो हुन्छ र? कम्पिटिसनको लेभल खोइ इक्वल फुटिङ दिनु पर्दैन, ठिक छ
सो 100 जना एम्प्लोइ गरेको मान्छेलाई त्यही अनुसारको व्यवहार हुनु पर्यो।
होइन? ब्यास मिडियाले पनि लाइसेन्स लिएर अनलाइन मिडिया चलाउनु पर्यो, एभिन्युजले पनि लाइसेन्स लिएर मिडिया चलाउनु पर्यो, लाइसेन्समा 10 लाख रुपियाँ दिनुपर्छ, 15 लाख, सबैले इक्वल फुटेज हुनु पर्यो, अनि पछि पो भयो त होइन। अब एकजना उभिएको छ, कराकरी छ, त्यो पनि मिडिया, अनि 100 जना बसेर त्यो पनि मिडिया, तपाईँले यत्रो स्टुडियो खोल्नु भएको छ तपाईँ पनि मिडिया, अनि कसरी इक्वल फुटिङ, त्यति त बुझ्नु पऱ्यो नि। मैले भने यो दिन हुँदैन भने होइन है, मैले निषेधित गर्नुपर्छ, कसैलाई आउनु दिन हुँदैन नो, त्यो भने होइन।
सो क्याटेगोरी वाइज जस्तै बिचमा एकचोटि क्याटेगोरी छुट्याउने भन्ने कुरा पनि आएको थियो, you know that नि होइन?
क्या हो होइन, यसो भने म त्योभन्दा अगाडि भन्छु कि जस्तो टेलिभिजन अब अहिले डिजिटल छोडिदिउँ, टेलिभिजन आउँदाखेरि केबल पनि टेलिभिजन, सेटेलाइट पनि टेलिभिजन, टेरेस्ट्रियल पनि टेलिभिजन, अनि युट्युबमा आएको पनि टेलिभिजन, के भिन्नता छ त?
त्यो के थियो, हजुरलाई के लाग्छ त्यो कुरा?
भिन्नता त हुनु पऱ्यो नि होइन। एउटा सेटेलाइट टेलिभिजनले होइन अर्थ स्टेसन राख्छ, अपलिङ्क गर्छ, सेटेलाइटको ब्यान्डविथ लिन्छ होइन। टेरेस्ट्रियलले एउटा चाहिँ एन्टिना राख्छ, एन्टिनाबाट चाहिँ टेरेस्ट्रियलले उ गर्छ, आइपिटिभीले, त्यो त डिफ्रेन्ट हो नि। भनेदेखि त्यो कस्ट पनि त्यही अनुसारको हुनु पऱ्यो, त्यसलाई ट्याक्स पनि त्यही अनुसारको हुनु पऱ्यो होइन।
कस्ट पनि त्यही अनुसारको हुन्छ है, फेरि
त्यसको चाहिँ श्रेणी विभाजन भन्छ नि, क्लासिफिकेसन आफ्नो हिसाबले फरक हुनु पऱ्यो, category ABC हुनु पऱ्यो नि होइन र।
क्याटेगोरी ए बी C D गरेर।
अब तपाईँ हेफाजातमा भन्नुहुन्छ all TV online media will be mainstream, how can justifying नै भएन नि त्यो,
सो एडको हिसाबले भनौँ है त आजको दिनमा होइन, सो एडको हिसाबले पनि त्यो अनुसारको क्याटेगोरी पनि छ कि छैन जस्तो लाग्छ हजुरलाई?
कसरी हुन्छ? जस्तो हो नेपाल टेलिभिजनको एडको टेरिफ जति छ, कान्तिपुरको फरक होला होइन, एभिन्युजको फरक होला, अनि युट्युबको फरक होला नि होइन र।
फरक होला
अनि तर इक्वल फुटिङ भएन भनेदेखि त कसरी कम्पिट गर्छ? यो जस्टिफाइङ छ कि छैन मैले भनेको कुरा होइन?
होइन? फेयर होइन। म कतै न कतैबाट जति एम्प्लोइमेन्ट छ, म एम्प्लोइमेन्ट अनुसार हेर्छु, जति एम्प्लोइमेन्ट छ र हजुरले कति लगानी गर्नुभएको छ त्यो त हेर्नु पऱ्यो नि त एक हिसाबले गर्दाखेरि।
हो त्यही त होइन। मैले कहिले पनि कान्तिपुरको जति टेरिफ छ नि, मैले एभिन्युजको टेरिफ कहिले पनि त्यति भएन। हामी करिबन 15, 20, 25% कम हुन्थ्यो। अभियस मेरो कस्ट अफ अपरेसन कम थियो, उहाँहरूको कस्ट अफ अपरेसन हाई छ, उहाँहरूको पेनिट्रेसन हाई थियो होइन। कान्तिपुरभन्दा पछाडि थियो नि म। मैले त त्यही नेपाल गर्ने, this is a business, यो इगो होइन नि, यो पर्सनल केही पनि होइन नि, this is a business होइन।
त्यो रियलाइज गर्नुभएको थियो हजुरले?
मेरो इम्प्याक्ट ठुलो, मेरो खबरको चाहिँ पर मिनटको म 60,000 भन्थेँ होइन, अरू त्यही जस्तो मान्छेले 20,000मा दिन्थ्यो। त्यो त आफ्नो बिजनेसको चाहिँ इम्प्याक्टले पनि त भर पर्छ नि होइन। तर तपाईँले निर्बाध रूपमा सबैलाई खोलिदिनु भयो न, त्यसमा मोनिटरिङ होइन, न लाइसेन्सिङ छ न के छ, त्यसरी त हुँदैन, त्यसरी चाहिँ कहीँ पनि पुगिँदैन। कि एउटा कुरा भनौँ न, ल एउटा कुरा सञ्जयले सम्भवतः हाम्रो अडियन्सहरू सबैले त्यसलाई मान्छे पनि होला।
प्लिज।
अहिले राजनीतिक रूपमा, अहिले सामाजिक रूपमा, अहिले आर्थिक रूपमा जस्तो खालको अभिव्यक्तिहरू देखिन्छ, जस्तो खालको गतिविधि देखिन्छ होइन, जस्तो खालको एकदमै अस्तव्यस्तता देखिन्छ नि, त्यसको कहीँ न कहीँ त्यसमा चाहिँ मिडियाको कन्ट्रिब्युसन छैन, थुप्रै कन्ट्रिब्युसन छ नि। मिडियाले नै त्यसरी बनाइरहेछ नि होइन र। तपाईँ अनावश्यक मान्छेको चाहिँ जसलाई त्यति इम्पोर्टेन्स दिनु पर्दैन तपाईँले दिइरहनु भएको छ होइन, जसलाई एकदमै तपाईँले दिनुपर्थ्यो त्यसलाई दिइरहनु भएको छैन भनेदेखि जबसम्म मिडिया सङ्लिँदैन नि, समाज सङ्लिँदैन, देश सङ्लिँदैन, राजनीति सङ्लिँदैन। यो कुरा मैले पुराना दलका नेताहरूलाई भनेको थिएँ, कहीँ न कहीँ तपाईँहरूले यसलाई रेगुलेट गर्नुपर्छ। फर इक्जाम्पल तपाईँ इन्डियाको कुरा गर्नुहोस्, इन्डियामा पनि डिजिटल मिडियमहरू छ होइन, म्यासिभ छ, मेन स्ट्रिम मिडियम पनि छ, तर अहिलेसम्म मेन स्ट्रिम मिडिया नै त्यहाँ चाहिँ मेजोरिटीमा छ नि होइन डिजिटलभन्दा। किनभने त्यहाँको रेगुलेसनले उसले बन्देज पनि लगाएन, तर त्यसलाई रेगुलेट गर्यो कि हामी कहाँ त्यसले हामीले रेगुलेटै गर्न सकेनौँ होइन। कहिलेकाहीँ त सँगै चाहिँ परिवार बसेर हेर्न पनि नहुने चिजहरू आउँछ, के के बोलिरहेको हुन्छ। नेपाली समाज त त्यस्तो होइन। नेपाली समाज अहिले देखिएका अनुहारहरूभन्दा अहिले बोलिएका अभिव्यक्तिहरूमा धेरै समृद्ध, सुसंस्कृत भन्छ कल्चर्ड सोसाइटी हो नि हाम्रो त। हाम्रो सोसाइटी यस्तो हो र। ल तपाईँ सम्झनुहोस्, तपाईँ पनि अब 38-40 वर्ष पुगिसक्नुभयो। हामी पहिला पहिला पोलिटिकल पार्टीको नेताहरू अहिले जसरी बोल्छ नि, दलाल, सामन्ती, घिन मान्छेको नाउँ लिएर, त्यस्तो पहिला हुन्थ्यो? तपाईँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडि सोध्नुहोस् त, त्यति बेला पनि राजनीति थियो, नेताहरू थिए, भाषण गर्थे, चर्का भाषण गर्थे, पद्मरत्न तुलाधरले पनि भाषण गर्नुहुन्थ्यो होइन, अरू पनि भाषण गर्थे, यस्तो भाषा प्रयोग हुन्थ्यो?
किन यस्तो भाषा प्रयोग भइरहेछ? मैले सञ्जयलाई कन्स्ट्रक्टिभ चाहिँ एडभाइस दिए पनि भयो नि, फिडब्याक दिए पनि, सञ्जय गुप्ताले यसो गरिरहेको थियो, त्यो कुरा चाहिँ यसो नगर्दा हुन्थ्यो उहाँले, उहाँ राम्रो मान्छे हो भन्नु।
फिडब्याक दिए पनि भयो,
ए सर सञ्जय गुप्ता के यो हो भाषा, यही हो हाम्रो समाज, हाम्रो कल्चर यही हो त, यही थियो। यसमा सबभन्दा ठुलो कन्ट्रिब्युटर्स भनेको नेपालको मिडिया हो।
एथिकल प्र्याक्टिसेस भयो कि भएन पास्ट 2 दशकमा?
भएन, त्यो इथिकल प्र्याक्टिसेसमा त समस्या भयो
सो होइन, यसमा अलाइनमेन्टको कुरा गर्नु पर्दाखेरि होइन, सो एन्ड सो फलाना फलाना मिडिया सो एन्ड सो पार्टीको, फलाना फलाना मिडिया सो एन्ड सो पार्टीको, फलानु मिडियाले यसको मात्र लेख्छ, फलाना मिडियाले सो एन्ड सो मात्र बोलाउँछ, त्यो ट्याग लाइन के?
सञ्जय, त्योभन्दा हामी माथि आइसक्यौँ। अब हेर्नु न, एउटा इन्टरभ्यूले बनाउँछ, यो पोडकास्टमा त हामी कुरा गरिरहेका छौँ सहज ढङ्गबाट होइन, एउटा इन्टरभ्यूले बनाउँछ, अगाडि बसेपछि म चाहिँ अन्तर्वार्ता लिने मान्छे, म त हाबी हुनु पऱ्यो, तपाईँ इन्टरभ्यू दिने मान्छे अपराधी जस्तो आएर बस्छ होइन। अनि भन्नुहोस् के गर्नुभयो त तपाईँले, यस्तो गर्ने? त्यो अधिकार एउटा जर्नलिस्टलाई हुन्छ, सोध्ने तरिका त्यही नै हो, त्यसरी नै। अनि होइन त्यसो होइन, होइन होइन तपाईँले यस्तै गर्नुभयो, यो हुन्छ। अब त्यो हिजो चाहिँ पार्टीगत रूपमा, पार्टीको गुटगत रूपमा होइन त्यस्तो मिडियाहरू छ भन्ने कुरा हामीले गर्थ्यौँ, तर अब त्योभन्दा पनि माथि आइसक्यो कि एउटा इन्डिभिजुअल मान्छेले अर्को मान्छेलाई अपराधी जस्तो गर्छ कहीँ रिपोर्टिङ जाँदाखेरि। अब अहिले अनि फेरि नबोलेको हिँडे भाग्यो भाग्यो भनेर फेरि हल्ला हुन्छ। यही हो त भन्ने मिडिया भने।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।